गाइस, गुड मर्निङ सबजनालाई। उठेर नि म माथि आएँ किनकि महाराजलाई खाजा के लाने, खाजा के लाने भनेर यहाँ चाउचाउ बोक्न आइरहेछ लुकी लुकी। अहिले मम्मीले देख्यो भने मार्छन् भनेर। अनि आज चाहिँ नि दही चिउरा खाने दिन हो, बेलुका चाहिँ दही चिउरा खानुपर्छ। यसको काम यहाँ गाली खान्छु भनेर ग्यासमा ग्यासमा राखेर चाउचाउ बोकेर कसै मारेर
ओए, पाकेछ त। पाकेछ भने।
लैजा यत्तिकै। ल हिँड अब फेरि बोकेर सबैतिर पोका पत्थर यहाँ ल्याएर राखेको छ।
अहिले होस्, बाबाहरूलाई देखाएको छैन गएको पुरै तरिकाले।
ल बोक।
साँच्ची हो।
भर्खर पसलमा पुग्यो भने होइन,
होइन, चाँडो
भाँडा खोज्न आएको हो क्या हो?
हो नि, खै चिया भने भाँडै रहेछ।
छैन हौ केही पनि
भाँडै बोकेर कुद्यो।
चड्डी।
खोइ भाँडो?
छैन हौ, के त्यत्तिकै जे पाइदियो भने।
अँ खै।
छैन हौ, छैन।
उसिन लगाएको छ अनि फेरि भाँडै बोकेर दौडेर त अनि।
ल बिदाको दिनको नि आधी भइहाल्यो ठ्याक्कै। म्यामलाई फेरि अब छोड्न जानु पर्यो अरे। कहाँ जानु अरे तपाईँ?
गाउँ तिलेश्वर।
खै कुन कुन गाउँ जानु लाग्यो हो?
के हान्ने?
म चाहिँ मम्मीलाई पुऱ्यायो ओरी, अनि त्यसपछि सिधै साथी भेट्यो, त्यसपछि मुभी हेर्न जाऊँ भन्यो। अब्सेसन हेर्न गएको। अनि पछि अब्सेसन यस्तो राम्रो थियो मुभी, ओ my God, त्यस्तो कन्सेप्ट त लाइक कसैले अहिलेसम्म सोचे पनि थिएन होला। So if you haven't watch, go and watch once. अनि पछि मैले खानेकुराहरू पनि ल्याएँ बेलुकाको लागि, लड्डु अनि जेरी, दही, दही पुरी नि बनाउनु पर्छ। खानेकुरा भन्न साथ महाराजजी आइसक्नुभयो। देखो क्या है यहाँ पे।
ए, म त गणेश हो।
यसको त नाटक पनि आमामा धट। यहाँ अब आलु पाक्दैछ। अनि त्योपछि यहाँ के के छ? पानीपुरी, दही अनि जेरी बेलुकाको प्लेटिङको लागि। अनि कस्तो भयो त स्कुल आज?
मैले आज पनि दही चिउरा खाएँ, स्कुलमा पनि दही चिउरा, यहाँ पनि दही चिउरा।
कसले दियो स्कुलमा दही चिउरा?
क्यान्टिनमा चाहिँ साथीहरूले थियो, हामी बाँडेर खाने। अनि बिहान बिहान मुडै खराब भयो च्यापेले गर्दा।
तैँले चाहिँ के लगेको थिइस् आज? किन
उ भइदियो।
किन कपाल आइज म आइज काटिदिन्छु ल म।
लङ हेयर रे के? अब यत्तिको लङ हेयर हो यो, त्यस्तो लामो पनि छैन, यत्तिको उभ्याइदिरहेको के।
काट्नु जान्छस् त?
जान्छु।
गएर नि त। के कति रुपियाँ लिन्छ?
मनी। 150 rupees.
मै काटिदिउँ त?
ओके।
जस्तो भयो नि हुन्छ।
तर टाट्टे पाङ्गै काटिदिएछ नि, यहाँनिर मात्र अलिकति छोडिस् भने फेरि।
के भयो त? काभ्रेल सम्धि बनाइदिन्छु नि तँलाई, अरू सब काटिदिने, यति मात्रै राखिदिने, अनि सर्ट हेयर भनेर उभ्याइदिन्छु तँलाई, लेस हेयर भनेर। मेरो चाहिँ नि अम्लाको नङ यत्रो लामो लामो भइसक्यो। अब म चाहिँ नि नङ काट्छु। के गरे के गरे? हँ, के गरे?
यो त हातले घुमायो।
चाहिँ जस्तो हेर्न, यसले स्कुल लगाएको थियो नैनी, कस्तो पाराले ल्याएछ, मसलै मसला लाएर। बिहानको करेन्ट चाउचाउ कतिजनाले खाएको रे?
करेन्ट नौ।
9जनाले पुग्यो। 9जनालाई एक एक गाँस नि पुगेन होला।
मैले तिन बे, अरूले कति कति भए थाहा भएन।
बल्ल बल्ल बनाएर लग्यो करेन्ट चाउचाउ 9जनाले खाएको रे। भगवान्।
त्यही पनि लुकी लुकी बनाएको करेन्ट चलेको।
भने साथीहरूलाई नि यसरी बनाएको भनेर के भने त नि?
अँ। सुगमको बाल देख्यो भए भाँडै फालिदिन्छन् भन्नलाई थियो।
कसैको बाबाले पनि खानु दिँदैनन् रे?
किन फेल होला तेरो भन्छन् सुगमलाई त।
हो र? अब होमवर्क चाहिँ कहिले गर्नुहुन्छ त हजुरले?
गर्छु के गर्छु, कस्तो होमवर्क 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 होमवर्क।
ल ल गर्नुहोस् गर्नुहोस्। म त टिकटक हेरेर बसेँ, टिकटकै हेरेर बस्दा बस्दा 2 घन्टा बितिसकेछ। यसले अझै होमवर्क गर्न सुरु गरेको छैन। यो के गरेर बस्या हो पनि? के बनाएको भाइ यो? टेम्पू? टेम्पू हो यो? के हो त यो? इयरफोनको लगाइदियो यहाँ, यो लुगा च्याप्ने हाले। के गरे यो?
अझै यहाँ हेर्न।
के हो त्यो? ट्रक ड्राइभर बन्ने हो क्या भोलि पर्सि? पुरै ट्रक बनाएको त ट्रक। यहाँ सार्क रे। अब के हो यस्तो?
होमवर्क चाहिँ गर्नु पर्दैन, यही गरेर बसिरहने हो। अब यो चाहिँ होमवर्क गर्छ, म चाहिँ जान्छु माथि हेरौँ युना के गरिरहेको छ दही पुरी बनाउनलाई। यहाँ चाहिँ नि अचारको लागि आलु भइसक्यो यहाँ। अब खिचेरै मर्ने भयो। यहाँ छ गोरुबेला चाहिँ के को लागि?
मसुरा।
अनि यहाँ पानीपुरी फुलिसक्यो। यहाँ छ मस्यौरा पाक्दैछ। हो, कति हो कति हो खानेकुरा त। अब खानु बाँकी चाहिँ को को रे युना? म त भाइले पनि खाइसक्यो। अब हामी तिनजना चाहिँ खाँदैछौँ दही चिउरा, मम्मीले बाँड्दै। कस्तो लागिरहेछ त दही चिउरा? कुन दही खाने, यो दही कि घरको दही? ल्याउन पर्दैन भनेको थियो, ल्याएपछि त उड्यो है?
लागेन।
तातो छ। ल, दही चिउरा अनि मिठाई, फलफुल चाहिँ भएन है, अब यही राखौँ न।
स्याउ छ, स्याउ।
स्याउ त के हान्नु हौ, होस्, अब यत्तिकै खाने हो। यही खाने अनि पछि फेरि पुरी खानुपर्छ, दही पुरी। अनि यसमा चाहिँ मम्मी दही त राख्नुभयो नि तपाईँले?
चाहिन्छ र?
अँ, सबै सकाइदिनु भयो क्या यहीँ हालेर। दही पुरी खाने, भात खाने। उनीहरूले यहाँ मिठो मिठो अचारहरू बनाउँदैछ सेफले, त्यो नि खानुपर्छ। भाइलाई चाहिँ रिस उठ्यो अरे, अब हात धोएर आयो। यो आलु मिच, बेस गरेर मिच्दै, कोसँग रिस उठ्यो त्यसरी नै हो, मिच, बेस गरेर मिच। युनासँग रिस उठ्यो हो, यो युना भन्ठान, अनि पछि बेस गरेर मिच ल।
मसँग रिस उठ्यो अरे?
होइन।
हो भनेको
किन यस्ता होला नि यिनीहरू दुइटा त? पहिला युनाको र मेरो झगडा पर्थ्यो, अहिले हो भाइसँग झगडा पर्छ। भाइसँग झगडा पर्दा नि रुन्छ है हो। मम्मीलाई बाल छैन, चिलमा हो, जेरी चपाएर बसेको आनन्दले। के भयो तिमीहरूलाई? ऊ पनि ठुस्सो परेछ, ऊ पनि ठुस्सो परे।
घाँस हालेर।
के भयो?
घाँस हालेर।
यसले त घाँस हालेको छैन त, हेर्दै गाँड फुलाएको डबल चिन नै निस्किसक्यो।
मेरो मुख यस्तो भन्ने।
च्याम्मा हान्छ नि, हेर्दै कसरी मिचिरहेको।
ल खाऊ है।
हालिदियो नि त अलिकति, अब अचार टेस्टिङ हानिदिउँ। आलु आलु हाल।
आलु कसले आलु उता चाहिँ आलु।
आलु नै त हो।
बनाउने बेला चाहिँ नि उहाँ टकटकले खाएन, अहिले चाहिँ नि आएर आएर
खाइहेरौँ अब।
गुलियो खाइयो, गुलियो खाउँ भने।
ओहो नि, नुन अलिकति चर्को भएछ नि।
यो हाल्यो मम्मीलाई?
है मम्मी?
हामीलाई ठिक्क भएको।
खाइ हेर्नु त, ठिक छ? हल्का चर्को छ है।
हल्का छ।
अलिकति खोर्सानी हाल्दै ठिक्क हुन्छ।
पिरो छ हौ, पिरो।
पिरो पनि छ अनि नुन चर्को पनि छ। ए, के बनाएको होला त्यस्तो त्यो जाबो आलु के मुस भने?
मम्मीलाई डल्लो यो। डल्लो गर्नुलाई छ।
यो बाबाको भाग।
अनि?
यो तेरो भाग।
अनि भाँडा यतिकै छोडेर हिँडिदिने अनि।
अनि
यस्तो गरेपछि यस्तो रिस उठ्छ।
तँलाई रिस उठ्न बाहेक अरू के गर्न आउँछ र? दही पुरी पनि बनाउन आउँछ आउन त्यसलाई। दही पुरी पाक्न ए बन्नलाई हो।
खाना आऊ भन्दा तिमीहरूलाई कहाँ सुन्दैन।
ल, हाल अब दही। यिनीहरू चाहिँ अहिले खान्छन्, अनि पछि म चाहिँ अहिले तल गएर खान्छु।
आइज भाइ।
आइज भाइ, कस्तो हुँदो रहेछ टेस्ट हान त, कस्तो हो?
छिटो आइज।
ठिक छ कि नै? अस्तिको जस्तै हो। ए, मुखा नअट्टिने खालको।
मच्छीले खाने, धोतीले खाने जस्तो।
नेपालीले खाएको नि त के धोतीले मात्र खाने हो र?
किन धोतीहरू चाहिँ नेपाली होइन र?
इन्डियन।
सुराली हेर्न ऊ सुराली। अरूलाई
नेपालीको नि मुख त त्यहाँ खाने।
इन्डियनहरूले।
हामी इन्डियन हो त?
चिनेन क्या हो, यसो खानु।
नाटक त हेरेन।
कस्तो छ दहीपुरी? पानीपुरी मिठो कि दहीपुरी मिठो? मम्मी?
पानीपुरी है।
पानीपुरी।
दहीपुरी मिठो लागेन? कसैलाई मिठो लाग्दैन, तर मलाई चाहिँ मिठो लाग्छ।
अब खानाको थर्ड स्टेज आइसक्यो, दही पुरी। हाल्नुहोस् म्याम, हाल्नुहोस्, अलिकति हालिदिनुहोस्। फर्स्टमा दही चिउरा मिठाई, त्यो पछि दही पुरी, अब भात र दाल। दालमा त अनि प्याज हाले त यो न दालमा।
दालमा त हाल्नु पऱ्यो नि।
अनि आमालाई त?
आमाले दालै खानु।
ए, के तँ चाहिँ दाल नहाल्ने भाइ, त्योसँग मात्रै खाने हो? कस्तो खानै नपाएको जस्तो चाहिँ गर्छ जे कुरामा पनि यसले। मैले चाहिँ नि खाइसकेँ खाना, अरू लोसेहरू चाहिँ नि खाएको खाएछन्। अब जान्छु तल अनि सुतिन्छु। भोलिको रोस्टरै हालेको छैन, कति बजेको ड्युटी हो भने थाहा छैन। त के भोलि बिहानै कपाल काट्नु जाने हो र?
के अन्त अब?
कि मै काटिदिउँ? मै काटिदिन्छु, यताको यति, यताको यति है, अगाडिको अलिअलि।
अनि बिचको?
जस्तो भए पनि काटिदिन्छु नि हेरेर युट्युबमा है, हुँदैन?
बसेर यति काट भइहाल्छ नि मैले।
तालु पारिदिउँ न त त्यसमा मम्मी, यसलाई गर्मी त छ, हुँदैन? हुन्छ कि हुँदैन? हँ? हुन्छ कि हुँदैन भने?
बोल्नु बोल।
बोली नै फुट्दैन नि यस्तो कुरामा त। आएँ म अब कोठामा मुखसुख धोएर दाँतसात माझेर पनि। अब आजको दिन पनि यत्तिकै कटिहाल्यो मेरो, डे अफ पनि त्यत्तिकै गइहाल्यो। त्यही एक्कासी मुभी हेर्न पनि गयो अब्सेसन, तर राम्रो त राम्रो रहेछ, नो रिग्रेट्स। एक्कासी हेर्न गएकोमा पनि 5 मिनट छुट्न त छुटिसकेको थियो, त्यही पनि केही छैन। अब त्यही हो, अब यताउता गरियो, सुत्यो ओऱ्यो दिउँसभरि। अब भोलि कति बजेको ड्युटी छ कुन्नि, हेरौँ, भनेपछि जानुपर्छ। अब भोलि के के हुन्छ हेरौँ। अब आजको लागि चाहिँ नि यति नै। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.